निर्माण व्यवसायीको ढिलासुस्तीका कारण विराटनगर महानगरपालिका 16को सडक निर्माण कार्य अलपत्र परेको छ। सम्झौतामा तोकिएको समय सीमा सकिँदा समेत निर्माणमा उल्लेखनीय प्रगति नदेखिएपछि स्थानीयवासीले दैनिक आवत जावतमा सास्ती खेप्नु परेको भन्दै सम्बन्धित निकायको ध्यानाकर्षण गराएका छन्। स्थानीयका अनुसार दानीको घरदेखि पूर्वतर्फ रहेको कलभटसम्मको सडक निर्माणका लागि गत असार 4 गते सम्झौता भएको थियो। उक्त योजना असार 24 गतेभित्र सम्पन्न गर्ने गरी विराटनगर स्थित नवदुर्गा निर्माण सेवासँग 8,79,867 रुपैयाँमा ठेक्का सम्झौता गरिएको थियो। तर सम्झौता अवधि समाप्त भइसक्दा पनि सडकमा गिटी समेत नहालिएको स्थानीयको आरोप छ। निर्माण व्यवसायीलाई पटक पटक काम अघि बढाउन आग्रह गरिए पनि व्यवस्था गरिएको उनीहरूको भनाइ छ। स्थानीय रमेश मण्डलका अनुसार अधुरो निर्माणका कारण पैदल यात्रु, विद्यार्थी, बालबालिका तथा मोटरसाइकल र साना सवारी साधन सञ्चालनमा दैनिक समस्या भइरहेको छ। वर्षायाममा सडक हिलाम्मे हुने र सुक्खा मौसममा अत्याधिक धुलो उड्ने समस्या बढ्दा स्थानीयको जनजीवन प्रभावित बनेको उहाँले बताउनुभयो। स्थानीयले निर्माणको गुणस्तरप्रति समेत गम्भीर प्रश्न उठाएका छन्। उनीहरूका अनुसार पिसिसी ढलान नगरी हिलोमै रिटेनिङ वाल निर्माण गरिएको छ। स्थानीय अशोक यादवले निर्माण व्यवसायीलाई यसबारे पटक पटक जानकारी गराउँदा समेत व्यवस्था गर्दै हिलोमै इँटा जडान गरिएको आरोप लगाउनु भएको छ। स्थानीयवासीका अनुसार सडक निर्माण लामो समयसम्म अलपत्र पर्दा दैनिक आवत जावत मात्र नभई आपतकालीन सेवा, विद्यालय जाने विद्यार्थी तथा स्थानीय व्यापार व्यवसाय समेत प्रभावित हुने अवस्था सिर्जना भएको छ। निर्माण व्यवसायीले सम्झौता अनुसार समयमै काम सम्पन्न नगर्दा सार्वजनिक पूर्वाधार निर्माणप्रतिको जनविश्वास कमजोर बन्दै गएको स्थानीयको भनाइ छ। उनीहरूले विराटनगर महानगरपालिका तथा सम्बन्धित निकायले निर्माण कार्यको प्रभावकारी अनुगमन गरी ढिलाइका कारण सार्वजनिक गर्न, निर्माणको गुणस्तर परीक्षण गर्न तथा सम्झौता अनुसार यथाशीघ्र काम सम्पन्न गराउन आवश्यक पहल गर्न माग गरेका छन्।